हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। I hope हजुरहरू सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। फेरि पनि म आइसकेँ न्यू डे न्यू भिडियोको साथमा। I hope हजुरहरूले मन परेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ मैले भिडियो अगाडि बढाइरहेको छु, न्यू भिडियो लिएर आइरहेको छु। अनि आज चाहिँ म चाहिँ जङ्गलमा आएको छु खल्टु टिप्न। खल्टु मतलब कि तपाईँहरूले त अब तिजु भनेर चिन्नुहुन्छ होला। तिजु टिप्न आएका छौँ हामी चाहिँ। मेरो मुखमा चाहिँ अमला छ कि साथीहरू, अमला। बहिनी चाहिँ ऊ उहाँ रुखमा चढिसक्नु भएको छ, ऊ त्यहाँ। ऊ बहिनी त बाँदर हो कर। बहिनी यता हेर त, हाई गर्दै त्यतिबाट देखिन्छ कि हाई गर्दै नि। म चाहिँ यहीँ छु, अब म पनि जान्छु। तर यहाँ चाहिँ लास्टै बाटो अप्ठ्यारो छ कि, हेर्नु न यस्तो छ बाटो यहाँ। यति खुट्टा बिग्रियो भने गइन्छ सिधै तल। अनि यो बाँस गड्यो भने कहाँ कहाँ गर्छ, कहाँ कहाँ गर्छ। अनि त्यहाँनिर निकाल्नको शासन। नानी, तैँले कौलो खल्टु भन्थिस्? हेर त भन्थिस् है, हेर त भन्थिस् है। अब यत्ना त आँखाले ठम्म आउँछन् र। आ, ऊ त फले ह, टुप्पा टुप्पा। ए, मेरो आँखा त तेज रहेछ नि, चस्मा नलाइ नि। तर यहाँ चाहिँ बाटो देख्न, मैले यस्ता बाटो नि क्यामेरा छोप्दै हिँड्दै गर्छु हो कि कहाँ कबली पल्ट चाहिँ पल्टिने हो र, अनि थाहा हुन्छ क्या। आमाले त्यस्तो बुट्टामा पनि चढ्न सक्छ कि यो फेरि। म चाहिँ चढ्नै सक्दिनँ बुट्टामा। यो तर यो बुट्टामा पनि छन् गर। उता हेर्न हाम्रो बहिनी वा बाँदर जस्तो गरी छिवा। यस्ता नि हुन्छ नि त, यत्रै बुटो हेर्न नि, लचक लचक गरे लर्के यस्तो छ बुटो। यो बुटा गएर ऊ त बुटामा यता पास गर्दै गर्दै चढी लोटलिस बाई, लोटलिस बाई। यो त कुन दिन यस्तै भयो भने त भुइँमा नि खसी खाइन्छन् को पाकेका त बाँदरले खायो होला नि पुरै। ए बा झन्डै त हो, अनि बाँस गर्दो उता हेर न। हे मेरा बा, हे बा, त्यो त लचक लचक गरे त डर लागेन।
त्यही लचक उता खै लचक लचक गरे।
खल्टु त झन्न डह्रो हुन्छ र बुटो बाई। नाइ दा।
के बाई, म डरी छु।
मेरो क्यामेरा गरेछ। ऊ त्यहाँ चाहिँ एउटा के भन्नुपर्छ, भिनाजु भन्नुपर्छ, के भन्नुपर्छ, गोरु लिएर आउनु भयो। फेरि यो बुट्टामा खल्टु हो, तर बुटो त्यस्तो छ। ऊ एउटी उता लोटी फेदा बसेर हेरिरहेछ यो खल्टुलाई। मैले यहाँ बसेर हेरिरहेको छु, न टिप्न सकिन्छ। हेर्ने थुक्ने जाने हुने भयो आज त। औँसी ल्याउनु लागेको थियौँ, औँसी फेरि ल्याउन सत्ताएको औँसी नि फेरि बिर्सेछौँ कि तल त फेरि फर्किँदो भयो। त्यही भएर भेनाजु त मागेको त त्यही पनि औँसी पत्याउनु आएन हामीलाई। उफ, एउटा खल्टु खान नि नपाइने भयो, के गर्नु अब, त्यही बुटो हेर्दै बस्दै गर्ने। यो खल्टु त फेरि पाके जस्तो छ, अब बुटो जान सकेन। पाके छन्, पाके छन् त्यता। मलाई त झ्याउ लाग्न लाग्यो, खुट्टा दुखे। एकचोटि एक भर लाग्दा पल्टेँ म ऊ त्यता भिरा। त्यस्तो पल्टी पल्टी आएको नि अब खान पाइने भइएन। खुट्टा दुखेछ यार, कस्तो बाँसले यहाँ कोतार्यो यार खुट्टामा, यहाँ साप्रामा। यस्तो पनि हुने रहेछ हाम्रो जिन्दगी। यहाँ प्लास्टिक, यहाँ खल्टु टिप्न लिएर आएको प्लास्टिक, यो प्लास्टिक त फालिदिनु भयो अब त। के त र उता चाहिँ उता गइछ, अब फेरि उता फेरि भिरमा। हामी फेरि यो बुटा आयौँ, यतै छ, यतै छ। यहाँ यस्तो अप्ठ्यारो भएर यहाँ मलाई जान डर लाग्यो यो छाम्नलाई यो खल्टु।
यहाँ छ नि खल्टु, यहाँ छ एउटा, फेरि त्यहाँ छ खल्टु। मैले यो देखेर डर लाग्यो, यहाँ भर पर्दो किच पनि छैन। यो चाहिँ उहाँ बसी चाहिँ एउटा एउटा दुईवटा खल्टु त चाख्न पाइयो। त अलि अप्ठ्यारो छ कि यस्तो लोटे पार्दा सिधै सिधै हुँदा गइन्छ। तर हामी नानी चाहिँ बाँदर हो कि बाँदर जस्तो बुट्टा नि चढ्छ। अहिले यो बुट्टामा चढी, ऐ कस्तो बुट्टामा चढी थियो, ऐ ऊ त्यो तलको सुरिलो बुट्टामा नि चढ्नु हुन्थ्यो भने झन्न खल्टु होइन्छ र चढिने नै पनि यो चढ्ती। यता हेर्दो, उइ यता हेर्न, यो त एक्लै खाइछ कि हो, फाल्दैन, उता उता पछाडि फाल्दै। ए बा मार्ली, यो त यस्तो तर्रो छ यार, यस्तो नि हुन्छ र।
यहाँ हानेको।
सुजु। को र? उता के खाए मान्छे बस्छन् र ठुवा पारी। उता हेर्न, त्यहाँ उता के उता उता ऊ को
मिल।
ए त्यहाँ मिल। यसो गरेर हेर्नु बाहेक केही विकल्प छैन। आज तिजु खान आएको नि, पोहोर त खान पाइयो त, कस्तो मिठो मिठो थियो। त्यही त कौनाले ल्याइदियो त हौ। अहिले त बुटै मुनि फेना यसरी बस्दा पनि, यस्तो गरेर बस्दा पनि, यस्तो गरेर बस्दा पनि पाइएन। यस्तो छ। हँ? त नगर यार, त केटाटी त चढ्ने रहेछन् के हो नि त, टिपेका पुरै टिपेका दाम छन्। ऊ पुरै टिपेर रित्तो छ के बुटो त। लास्टै तर्रो भयो। थुक निल्न नि अप्ठ्यारो, निल्न कि जस्तो।